आकासिएको त सुनको मात्र मूल्य हो, गुणको मूल्य त आज पनि कौडीकै भाउमा छ। हुन त सबैतिर यो कुरा लागू नहुन पनि सक्छ। तपाईले कसैलाई राम्रो उपकार गर्नुभयो, कसैलाई राम्रो सम्झेर काम गर्नुभयो भने सबैभन्दा पहिला तपाईको विरुद्धमा त्यही व्यक्ति अगाडि खडा हुन्छ। जब एउटा आँखा नदेख्ने व्यक्तिले आँखा देख्न थाल्छ, पहिला सबैभन्दा उसको सहारा बनेको त्यो लट्ठीलाई उसैले फालिदिन्छ। हुन पनि व्यवहारिक कुरा त्यही हो, अब त्यो लट्ठीको काम पनि छैन, तर पनि एउटा रुख नभइकन फल फल्दैन र त्यो फलको स्वाद जति मिठो हुन्छ त्यो रुखको बोक्रा तासेर खाँदा त्यति नमिठो हुन पनि सक्छ। तर रुखको त्यो महत्त्वलाई, त्यो इतिहासलाई, त्यसको त्यो महानतालाई पनि भुल्नु हुँदैन। यसर्थ हामीले गुण गर्ने व्यक्तिहरूलाई अथवा हामीलाई हाम्रो जीवनमा जसले प्रेरणा दिनुहुन्छ, हाम्रा अगाडिका पिता पुर्खा, हामीलाई जो प्रति गौरव छ हामी नेपाली हुनुमा, हाम्रा पुर्खाहरूले हामीलाई यो स्थानसम्म ल्याउनु भयो, यो धर्म संस्कृति र संस्कार, यो परम्परा रीति रिवाज यी सारा हामीलाई सुम्पिनु भयो। यसलाई योभन्दा अझ सकिन्छ भने व्यवस्थित बनाएर अघिल्लो पुस्तालाई समर्पण गरौँ। सकिन्न भने पनि यसलाई नबिगारिकन हाम्रा अघिल्लो पुस्तालाई सुम्पिनु हामी सबैको दायित्व हो। जय श्री राधे।